अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले गर्दै आएको प्रगति देखेर विभिन्न देशहरू पनि नेपालप्रति आकर्षित भएका छन्। चाहे त्यो नेपालको खेलमा नेपालको खेल हेर्नको लागि बाहिर फ्यानहरूको भिड होस् या नेपालले खेल्ने खेलको पुरै नेपालभरि मात्र होइन विश्वमा पनि नेपाली क्रिकेटको एउटा पहिचान फैलिएको छ। नेपाली क्रिकेटमा रहेका यङ प्लेयरहरूले नेपाली क्रिकेटलाई जुन हिसाबले अगाडि बढाइरहेका छन् त्यो हिसाबले हेर्ने हो भने विश्व क्रिकेटमा नेपालको नाम अघि आइरहेको छ। यसै क्रममा हामीले ठुल्ठुला नेसनहरूसँग पनि क्रिकेट खेलेर एउटा अनुभव भने बटुलिसकेका छौँ। इन्डियासँगको चाहे त्यो एसिया कप होस् या रिसेन्ट खेलिएको पाकिस्तानसँगको गेम होस् या भनौँ नेदरल्यान्डसँगको, विभिन्न देशहरूसँग खेलेसँगै श्रीलङ्कासँग खेल्ने अवसर भने नेपालले गुमाएको छ। वर्षाको कारण खेल रोकिएपछि नेपालले श्रीलङ्कासँगको म्याच भने गुमाउन पुगेको हो। यद्यपि श्रीलङ्का भने सुपर एटबाट बाहिरिसकेको छ भने नेपालको सपना भने अझै पनि निरन्तर रहेको छ। यसै बीचमा तपाईँलाई मैले रहमनुल्लाह गुरबाज को हुन्, इब्राहिम जदरान को हुन्, अजमतुल्लाह ओमरजाई को हुन्, मोहम्मद नाभी को हुन्, राशिद खान को हुन् भनेर प्रश्न गरिरहँदा तपाईँहरूलाई पक्कै पनि थाहा छ होला। र हामीले बलिङमा हेर्नु पर्दाखेरि फजल हक फारुकी भनेर चिनिन्छ, नवीन उल हक भनेर चिनिन्छ, नूर अहमद राशिद खान भनेर चिनिन्छ, जुन अफगानिस्तानको खेलाडीहरू छन्। र ओमान र नेपाल नेसनल क्रिकेट चाहिँ ओमान र नेपाल चाहिँ जाने भएको छ अफगानिस्तान। एउटा टिम टु टुर काबुल अफगानिस्तान भनेर एउटा इन्टरनेसनल प्लेटफर्ममा पनि न्युजहरू आइरहेको छ। यसै क्रममा नेपालले अफगानिस्तानमा कस्तो पर्फर्मेन्स गर्नेछ र नेपालको के कस्तो रहनेछ आज अबको गेम अफगानिस्तानमा गएर अफगानिस्तानसँग नेपालले धेरै पहिले नै अगाडि खेलिसकेको छ र त्यो गेम नेपालले वर्ल्ड कपकै गेममा नेपालले अफगानिस्तानलाई पराजित गरेको थियो, जुन हाम्रो एउटा ठुलो उपलब्धि रहेको थियो। र अफगानिस्तान आज एकदम राम्रो खेल प्रस्तुत गर्दै अघि बढिरहेका छन्। अफगानिस्तानका नेसनल प्लेयरहरू उनीहरूले यस T20 world कपमा पनि न्युजिल्यान्ड जस्ता टेस्ट राष्ट्रहरूलाई हराएर आफूलाई उच्च स्थानमा राख्न सफल भएका छन्। र त्यस अफगानिस्तान टिमसँग चाहिँ हाम्रो नेपाली टिम पनि अफगानिस्तानको भूमिमा क्रिकेट म्याच प्र्याक्टिस गर्नको लागि जानेछ एउटा टुर गेममा। अब त्यो T20 फर्मेटमा हुन्छ कि ODI फर्मेटमा हुन्छ त्यो भने हेर्न बाँकी नै रहनेछ भने ओमान र नेपाल अफगानिस्तान जाने यो सनसनीपूर्ण ब्रेकिङ न्युज मैले तपाईँलाई सुनाएँ। यसरी विश्व क्रिकेटले हेरिरहेको बेलामा विश्व क्रिकेटले हामीलाई हेरिरहेको छ, निहालिरहेको छ, चाहे त्यो फ्यान होस् या हामीले ग्राउन्डमा गर्ने पर्फर्मेन्सको कुरा होस् या यङ टिमको कुरा होस्, हाम्रो नेसनल प्लेयरको टिममा, नेपालको टिममा सबैजना यङ प्लेयरहरूको धमाकेदार प्रस्तुति हामीले हेरि नै रहेका छौँ र भोलिका दिनहरूमा पनि हेर्न पाउनेछौँ। यसै गरी नेपाललाई एउटा राम्रो अवसर आएको छ। नेपालले होस्ट गरेको थियो आयरल्यान्डलाई welcome गरेको थियो भने वेस्ट इन्डिजलाई पनि हामीले welcome गराएर गेमहरू खेलेका थियौँ। T20 होस् या ODI होस्, दुईटै गेम हामीले हाम्रो यो जन्मभूमिमा खेलाएका थियौँ भने अब नेपाललाई इन्भिटेसन पनि आएको छ भन्ने कुरा आएको छ। ओमान क्रिकेट र नेपाल क्रिकेट चाहिँ संयुक्त रूपमा अफगानिस्तान भ्रमण गर्नेछ र अफगानिस्तानको टिमसँग म्याच एउटा ट्राई नेसन सिरिज जस्तो म्याच खेल्नेछ र उक्त म्याचको लाइभ, उक्त म्याचको कमेन्ट्री, उक्त म्याचको बारेमा अरू सम्पूर्ण जानकारी, कहिले हुनेछ म्याच, कुन ठाउँमा हुनेछ, यो कुरा भने हामी तपाईँलाई यस च्यानल मार्फत जानकारी दिँदै नै गर्नेछौँ। च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यो कुरा हामीलाई इन्टरनेसनल म्याच हुने कुरा चाहिँ अफगानिस्तान क्रिकेट बोर्डका चेयरम्यान मिरवैस अशरफले भनेका हुन्। एउटा लेटेस्ट इन्टरभ्यूमा लोकल च्यानल जुन काबुलमा चल्ने गर्छ त्यो लोकल च्यानलमा उनले यस कुराको खुलासा गरेको हुन् भनेर सनसनीपूर्ण समाचारहरू बजारमा आइरहेका छन्। र अफगानिस्तानको अगेन्स्टमा नेपालले खेल्न पाएमा निकै राम्रो प्रदर्शन गर्यो भने अफगानिस्तानको तर्फबाट पनि र नेसनल क्रिकेटको तर्फबाट पनि एउटा राम्रो छाप छोड्न भने पक्कै पनि सफल रहनेछ। ओमानलाई त हामीले कतिचोटि आफ्नै होम ग्राउन्डमा होस् या बाहिरको ग्राउन्डमा होस् हामीले हराइसकेका छौँ र अफगानिस्तानलाई फेरि आम्ने सामने 2014को वर्ल्ड कपपछि फेरि आम्ने सामने नेपाल भर्सेस अफगानिस्तानको हुने हामीले यहाँ प्रोभाबिलिटी देखिरहेका छौँ। World class bowler, fastest ODI 100 विकेट्समा राशिद खानलाई अफगानिस्तानका राशिद खानलाई टक्कर दिँदै, राशिद खानलाई पछि पार्दै सन्दीप लामिछाने अगाडि आएर उभिएका थिए र उनको वर्ल्ड रेकर्ड कायमै रहेको थियो भने टी20मा पनि सन्दीपको वर्ल्ड रेकर्ड कायम हुने अब केवल एउटा म्याच मात्रै बाँकी रहनेछ। त्यहाँ हुनेछ अफगानिस्तानको राशिद खान भर्सेस नेपालको सन्दीप लामिछानेको बीचहरू खेलहरू हामीले रोमाञ्चक हुने आश गरेका छौँ र उक्त खेलको बारेमा तपाईँलाई केही पनि जानकारी चाहिएमा हाम्रो च्यानलमा आउनेछ ब्रेकिङ न्युजको रूपमा र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मिल्नेछौँ हामी अर्को क्रिकेट ब्रेकिङ न्युजमा अफिसियल न्युजको साथ। अहिलेलाई बिदा दिनुहोस्। जय क्रिकेट।